यी आमालाई एकचोटि हेर्नुहोस् त, उमेरले 65 वर्ष नागिसक्नुभयो यी वृद्ध आमा। मेरो नाम थाहा छ आमालाई?
भाग्य न्यौपाने भनेर झालैझुलो फोनमा त मैले यसो उतिर देखाएँ, मोटाएको भन्नु।
ए त्यही भाग्य न्यौपाने नै हो, अलिक मोटाएको छु है अहिले।
अब मैले त यस्तो यताउति देखेर झालक झुलुक देखाएको थिएँ, अहिलेतिर देखेर एकछिन सँगै बसेर आमा छोरा दुईवटा कुरा गर्न पाए कस्तो हुन्थ्यो, उसै मर्छु कि जस्तो लागेको थियो मलाई।
हजुर हजुर,
अब म मरे नि साह जान्छ, धेरै धेरै ठाउँमा पुर्याउनु है।
होइन त्यस्तो आमाको त धेरै गर्नु छ अझै है त। ल एउटा यस्तो मिठो तपाईँलाई सबैभन्दा मन परेको गीत क्यामेरामा हेरेर गाइदिने त। ल है लु, ल है लु, आमा अब गाउनु हुने भयो दिल खुस गरेर है त। ल पर्यो नि,
गाउनु परिगयो नि। दुःख मलाई सुख मलाई भएन रति दुःख पर्यो भनेर रोकते कोठी गालैमा, झैँ झैँ बाजा बज्छ कि भनेको अहिले सालैमा।
ल है। अब झैँ झैँ बाजाको त
त्यो कुरो त सिद्धिगयो, सक्नेलाई भनिदिएँ नि मैले त, होइन?
मेरो चाहिँ क्या झैँ झैँ बाजा बज्छ कि यसै सालैमा होइन त।
छोरा बिहे गर्नु पर्दैन नि।
अब एउटाले
यसपालि म छोराको बिहे गर्ने भन्छ छोरो, के गर्ने के गर्ने कोठी गालैमा, झैँ झैँ बाजा बजाउँ कि झैँ लाग्छ आउने सालैमा।
ल है सालैमा। आमा र म छौँ है दुईजना।
हजुर,
मिठो गीत गाउनु हुँदो रहेछ आमाले। आज आमाको गीतलाई तातो खबरमा ल्याउँदैछौँ। मेला महोत्सवतिर गाउने गीत हुन्छ नि, मेलातिर त्यस्ता हुन्छ नि माया प्रेमका, कि बिर्सिनु भयो त्यो चाहिँ?
त्यो चाहिँ मायापिरी भने त अब के कुरो गर्नु बाबु, फाङ्लौँ फुङ्लौँ बोल्दैमा जिन्दगी गयो।
हजुर है, बिर्सिनु भयो भनेपछि?
बिर्स्या होइन।
ए बिर्सिनु भएको छैन, त्यसो भए जाओस् न एक लाइन है।
जाउँ त भने वनको बाटो, नजाउँ भने हरे मायाको मन फाटो।
ल है, वनको बाटो नजाउँ भने
जाउँ त भने वनको बाटो, नजाउँ भने हरे मायाको मन फाटो।
फाटो।
तिम्रो हाम्रो एउटै थियो पाइलो, भयो टाढा अब लाग्दैन रमाइलो।
ल है, हेर्नु त आमाले यस्तो आमाले गाएको हेर्नु त कति धेरै आउनुभएको छ मेरो क्यामेरा यता। आमाले गाउँदाखेरि यति धेरै रमाएर सुन्नुभएको छ है, होइन? नाच्नुहुन्छ पऱ्यो भने एकचोटि उता उहाँहरूलाई देखाएरै आमाको गीतलाई ल जाओस् त।
अब लाग्नै छोड्यो खुसी र हर्ष, अझै दुःख रे आउँदैछ 10 वर्ष। लाग्नै छोडो खुसी र हर्ष, अझै दुःख रे आउँदैछ 10 वर्ष। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झराई।
ल है, अरू कुन छ आमा पहिलेका?
छ सम्झिनु पर्छ, समय जान्ला होला, जाँदैन है।
ए जाँदैन आज आमासँग। आमाको कुरा भनिन्छ नि, आगो ताप्नु मुढाको कुरा सुन्नु त बुढाबुढीको हो नि त, होइन त? ल जाओस् न त है।
घाँसै काट्ने खरबारीमा गाई चराउने वनमा, घाँसै काट्ने खरबारीमा गाई चराउने वनमा, मैले भने सम्झिरहेछु के छ तिम्रो मनमा बाबु, के छ तिम्रो मनमा।
वनमा मेरो मनमा सबै ठिक छ भन्ने हो क्या मैले। ल है त ल।
अरे मेरो कर्म कस्तो डढेलाले खाएको वन जस्तो मेरै भर पराए। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झराए।
बिहान बेसी तर है। आजभन्दा 30 40 50 वर्ष अगाडि नै मिडिया भएको भए त आमा पनि कमला घिमिरे जस्तै भाइरल हुनुहुन्थ्यो होला, सबैको मन जित्नुहुन्थ्यो होला है।
20 वर्ष होइन, अहिलेभन्दा 5 वर्ष अगाडि मात्रै फेला पारे यतिको भइदिए भए केही न केही हुन्थ्यो माया।
5 वर्ष अगाडि तपाईँको अझ धेरै जोस जाँगर थियो है।
अब पोहोरभन्दा अहिले सकिँदैन। आउनुभयो मिडिया पत्रकार मेरा लागि अब सबैलाई नमस्कार। आउनुभयो मिडिया पत्रकार मेरा लागि अब सबैलाई नमस्कार।
स्वर तपाईँको स्वरलाई मिठो भन्नेहरू हुनुहुन्छ कि हुनुहुन्न?
स्वर आउँछ, अति नै स्वर आउँछ उहाँलाई, उहाँको गीत सञ्चालन गरिदिने मान्छे पाइएन भनेर भन्नुहुन्छ।
कसैले कोही छोराहरू कोही नातिहरू चाहिँ ल आमाको गीत म रेकर्ड गराइदिन्छु भनेर हामीलाई भन्नुभयो भने तपाईँलाई लिन आउन पाइयो? हामी जानुहुन्छ हामीसँग?
पाइयो पाइयो। ए रोपाइँका दिन भयो नि, जान्छु।
ए खाना खाँदै गर्दा पनि ल आमा गीत रेकर्ड हुने भयो भनेपछि कुद्नुहुन्छ?
खानु भन्ने कुरो भोलि खाउँला, त्यो जब त्यो यसो हात धोयो गइगयो नि, किन धुनु पर्ने हो र?
ए भनेपछि कोही अवसर कोही आमालाई लाइभ दोहोरी गाउन दिने, गीत रेकर्ड गराउन दिने हुनुहुन्छ भने तातो खबरको यो नम्बरमा कन्ट्याक्ट गर्नु होला।
दोहोरी जस्तो आएको गाह्रो यसो फाराफुरुङ यहाँ दुई चारजना नचाउन पाए मलाई मरे पनि सास जान्थ्यो बाबु, मलाई यति धोको छ के गर्ने होला, मलाई अन्त्यमै चाहना छ।
तपाईँको अन्तिम चाहनै एउटा गीत गाएर रेकर्ड गराउने है। आमा अब नाच्नु पनि पर्यो, म त कहाँ हामी नाच्ने, हामी त दर्शकलाई नचाउनु पर्छ क्या।
हजुर अब म नाच्दिनँ अहिले, होइन
हाम्रो गीत सुनेर यसरी नाच्दै हेर्ने पनि बनाउनु पर्यो।
अब पुर्या हो।
उमेरले डाँडा काँडा त काटिसके आमाको, तर गीत एउटै रेकर्ड गराउन पाए पनि मर्दा सन्तुष्टि मिल्थ्यो बाबु, आमाले यसो भन्नुभयो। र आमाका कुरालाई आज हामी तात्तातो खबरमा प्रस्तुत गर्दैछौँ। सबै छोराछोरीले आमालाई एक एक लाइक गरेर सारा नेपालीसम्म आजको भिडियो पुर्याइदिनु होला। सब्सक्राइब गरेर तात्तातो खबरसँग जोडिनु होला। कुन देशबाट आजको यो भिडियो हेर्दै हुनुहुन्छ मिठा मिठा कमेन्टहरू गर्न नछुटाउनु होला। आमासँग गरिएको यो 32 मिनटको भिडियो एकचोटि हेर्नुहोला। जीवनका धेरै कुराहरू समावेश छन्, हाँसो, खुसी, आँसु, रोदन सबै समावेश छन्। एकचोटि सबैले हेरिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य नेउपाने तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज 62 वर्षीय आमाको जोस जाँगरसहित लाइभ दोहोरीलाई लिएर आएको छु। मिठो गीत गाउनु हुँदो रहेछ सिन्धुपाल्चोक जिल्लाको बसाइमा। मेरो क्यामेरालाई एकचोटि यता फर्काउँछु। अत्यन्तै सुन्दर बस्ती गाउँ, राम्रो ठाउँ हो सिन्धुपाल्चोक जिल्ला, जो काठमाडौँभन्दा धेरै नै नजिक छ, राम्रो छ। यहाँ आउँदाखेरि एकजना आमा मिठो लाइभ दोहोरी गीत गाउनु हुँदो रहेछ। आज आमासँगको यो छोटो भिडियोलाई लिएर आउँछु। धेरैले रुचाउनुहुन्छ, उहाँ एकदमै मिठो गाउनुहुन्छ। आमासँग थोरै कुराकानी गरेर लाइभ दोहोरी ल्याउने छु है त। आमासँग म पनि गाउने जिस्किने है त आज। आमा नमस्कार,
नमस्कार बाबु, राम्रै छ।
के छ खबर?
अब अलिअलि गरेर दिन उमेर सन्जेल यस्ता भाइ छोरा दाजुभाइ कहाँ हो कहाँ हो, हाम्रो गाउँघर यताउति कसैले नि चर्चा पाउन सकेनन्।
हजुर
पछि पछि भएपछि त यस्ता यस्ता रहेछन् फुल्लम फुल्ने।
आमा, अनि गीत गाउनु हुँदो रहेछ नि त तपाईँ त।
यो गीत गाउँथेँ बाबु म पहिल्यैदेखि कति गीत गाउँथेँ, अब
अहिलेसम्म कुनै रेकर्ड भएको छ?
रेकर्ड भएको छैन। अब जहाँ गयो उही गाइयो छोडियो छोडियो।
छैन है? है
अब चाहिँ यसो समेटेर मुढो पुर्याउन नसके नि कुरो चाहिँ विश्वभरि पुगिदियो हुन्थ्यो भन्ने धारणा छ, त्यस्तै छ।
आज हाम्रो क्यामेराले आमालाई सबैलाई चिनाउने है त। आमाको नाम के भन्नुभयो आमा?
मेरो भुनकुमारी अर्याल, थकनी गाविस।
भुन कुमारी, 62 वर्ष पुग्नुभयो है।
हजुर भुनकुमारी। हजुर।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सल, मस्याङदी होइन मेलन्ची सल, किनकि मेलन्ची गाविसमा चाहिँ नगरपालिकामा छौँ है।
पात लाई सम्झन्छु दिनको रात, मस्यादी सलल सलल हो नि।
आमासँग ल दोहोरी गाउनुहोस् त आमा, कस्तो कस्तो गाउनुहुन्छ
ल ए अब कुरा गरौँ न मनको, गरौँ न मनको, के छ त नि सन्चो र बिसन्चो, पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मेलम्ची सलल।
ल है। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिन। अब आमासँग दोहोरी त एकछिनमा गाउँछु। पहिले पहिले तपाईँहरू घाँस दाउरा गर्दा है, 62 वर्ष पुग्नु भएछ, तपाईँहरूले त बहुदल पञ्चायत के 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 धेरै राजा साजा सबै खाइसक्नुभयो होइन है।
खाइयो अब आफू बाँकी छ जान।
अब त्यो बेलामा कस्ता गीत गाइन्थे डाँडा काँडामा गोठालो जाँदाखेरि, साथीभाइसँग रतौली खेल्दाखेरि कस्ता कस्ता गीत गाउनुहुन्थ्यो आमा?
ए कस्ता गाउनुहुन्थ्यो कस्ता गाउनुहुन्थ्यो, कति कुदेर यो ठाउँमा रमाइलो छ अरे भनेपछि म कसैलाई पनि नसोधिकन फुत्तै पुग्थेँ।
उमेरमा कहाँ कहाँ पुग्यो आमा गीत गाउँदै?
धेरै टाढा त अब खासै पुगेन भन्दा अब यो मान्छे रमाइलो छ उहाँलाई लानुपर्छ भनेर बरु यस्तो गाविस गाविस एक्सिडेन्टबाट दुनियाँ दिमाना धेरैजनाले टाढा टाढा भ्रमण घुमाउन नि लानुभयो लानुभयो।
लानुभयो है? आमाको स्वर सुनेर सबै
अनि काशी गएजी बद्री केदार पनि सबैले लानुभयो है।
ए
किन यो हँस्यौली कला जस्तो ठुलो केही पनि रहन्छ। गुमुक्क परेर एक ठाउँमा बसिरहेको भए उसकै धन्दा गरेर बस्नु भएको छ। अब के को भन्थ्यो, वास्ता गर्ने थिएनन् होला।
हजुर
हामी पनि यहाँ बिचमा छौँ, वास्ता नगर्नु होला है भनेर सञ्चालन यसो देश हिता एक ठाउँमा यस्तो छ भनेपछि अर्को ठाउँमा बोलाउँछन्, अर्को ठाउँमा बोलाउँछन्।
हजुर।
अनि यो सञ्चालन नै ठुलो रहेछ।
आमा, अब एक दुईवटा गीत गाउँ, पहिले पहिले तपाईँका पालामा गाइने गीतहरू है, मिठा मिठा गीतहरू, रमाइला गीतहरू, हँस्यौली ठट्यौली पाराका गीतहरू, किनभने अहिले धेरै मानिसहरू निराशमा हुनुहुन्छ, देशको स्थिति, मान्छे मान्छेमा समस्या है।
हजुर,
अब हँसाउनु पर्छ एकछिन है।
पहिला पहिलाका त भट्याएर कस्तो राम्रो भन्थे, तर बिर्सिन सकेको छैन मैले है।
एउटा एउटा जाओस् त आमा। हजुर,
जता जाँदा नि भन्छु, यही भित्रले सुन्छ, त्यति अरूले सुन्दैनन्।
आज हाम्रो क्यामेराले सुन्छ नि त। आज तात्तातो खबरमा जान्छ। मेरो नाम थाहा छ आमालाई?
भाग्य नेउपाने भनेर झालै झुलो फोनमा त मैले यसो उतिर देखाएँ।
ए त्यही भाग्य नेउपाने नै हो, अलिक मोटाएको छु है अहिले।
मोटाएको भन्नु पऱ्यो बाबु, स्वेटर चाहिँ बाक्लो लगाएको रहेछ।
होइन, मोटाएकै छु अहिले त है।
मोटाएकै भन्नुपर्छ यतिको भयो।
ल आमा, त्यो पहिला पहिलाका जुन छ नि उमेरमा गाउने गीतहरू एउटा जाओस् त ल।
ल है त। छाकेपाथी दुध दिने तिनवटा भैँसी लैना, छाकेपाथी दुध दिने तिनवटा भैँसी लैना, गोठैबाट डेरी लाउँछु, बेच्ने चलन छैन मेरो, बेच्ने चलन छैन।
ल है,
बाँकी दुध खुवा घोटी काँटातिर हाल्छु, बालबच्चालाई दुध र घिउमा मनोरञ्जन पाल्छु, मैले मनोरञ्जन पाल्छु। बालबच्चाले के सुख पाएका छन्, देख्नै नपाई पेटभरि खाएका छन्, मेरै भर पराई। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झराई।
ल है। अरू अरू कुन छ आमा पहिलेका?
छ सम्झिनुपर्छ, समय जाला होला, जाँदैन है।
ए जाँदैन आज आमासँग। आमाको कुरा भनिन्छ नि, आगो ताप्नु मुढाको कुरा सुन्नु त बुढाबुढीको हो नि त, होइन त? ल जाओस् न त है।
घाँसै काट्ने खरबारीमा गाई चराउने वनमा, घाँसै काट्ने खरबारीमा गाई चराउने वनमा, मैले भने सम्झिरहेछु के छ तिम्रो मनमा बाबु, के छ तिम्रो मनमा।
वनमा मेरो मनमा सबै ठिक छ भन्ने हो क्या मैले। ल है त ल।
अरे मेरो कर्म कस्तो, डढेलाले खाएको वन जस्तो, मेरै भर पराई। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झराई।
बिहा बेसी तर है, ल है,
आज मेरो दाउरे पालो मुसलधारे पानी, आज मेरो दाउरे पालो मुसलधारे पानी, राजा गए सवारीमा हुकुम चलाउ रानी, अब हुकुम चलाउ रानी।
हुकुम चलाउ रानी। अब अर्को गीत सुनौँ त, अर्को भाकामा हुन्छ नि, तपाईँले गाउँदाखेरि नि पहिले पहिले गाउँतिर विवाह व्रत मन्न यस्ता यस्तामा गाउनुहुन्थ्यो नि रतेली, त्यो जाओस् त एउटा लु है।
रतेली, रतेलीको अब पुरानो पुरानो भने त्यो बिर्सिँदै आयो है, नयाँ नयाँ लाहार।
नयाँ भए पनि जाओस् है, जस्तो भए पनि जाओस् ल है त लु।
हे कृष्ण भेट हो आज माया जाल कस्तो, रञ्जनाको सिनेमा हल जस्तो, खाने खोला छेउ छेउैमा बसेर माया लाउन देऊ।
ल है,
हे कृष्ण भेट हो आज माया जाल जस्तो, रञ्जनाको सिनेमा हल जस्तो, खाने खोला छेउ छेउैमा बसेर माया लाउन देऊ।
ल है,
हे कृष्ण मरौँ भने आएन काल, बाँचौँ भने सधैँको यो चाल, खाने खोला छेउ छेउैमा बसेर माया लाउन देऊ, छेउैमा बसेर माया लाउन देऊ।
काला माया लाउन देऊ। पहिले हुन्छ नि 16, 17, 18, 20 वर्षको उमेरमा नि मेला महोत्सवतिर गाउने गीत हुन्छ नि, मेलातिर त्यस्ता हुन्छ नि माया प्रेमका, बिर्सिनु भयो त्यो चाहिँ?
त्यो चाहिँ मायापिरी भने त अब के कुरो गर्नु बाबु, फाङ्लङ फुङ्लङ बोल्दैमा जिन्दगी गयो।
हजुर है, बिर्सिनु भयो भनेपछि?
बिर्से होइन।
ए बिर्सिनु भएको छैन, त्यसो भए जाओस् न एक लाइन है।
जाउँ त भने वनको बाटो, नजाउँ भने हरे मायाको मन फाटो।
ल है, वनको बाटो नजाउँ भने मायाको मन फाटो।
जाउँ त भने वनको बाटो, नजाउँ भने हरे मायाको मन फाटो। तिम्रो हाम्रो एउटै थियो पाइलो, भयो टाढा लाग्दैन रमाइलो।
ल है,
तिम्रो हाम्रो एउटै थियो पाइलो, भयो टाढा लाग्दैन रमाइलो।
अब हुँदैन रमाइलो। ल है,
अरे भयो टाढा अब लाग्दैन रमाइलो। पहिलाको चाहिँ त्यही हो।
पहिला अरू अनि घाँस दाउरा काट्न जाँदाखेरि हुन्छ नि कि जानुहुन्न त्यो?
घाँस दाउरा काट्नु जाँदा त अर्कै जानुहुन्थ्यो, घाँसे गीत भन्छ त्यतिखेर।
ए घाँसे गीत जाओस् त ल एउटा,
घाँसे गीत जाओस्।
जाओस्।
एक मानेमा के छ हेर्नै बिर्सिएछ, दुई मानेमा दैरो छ। ढाँटेको र सोध वर पर, दुई मानेमा दैरो छ। फलामे झुरले यो मनको पिरले कहाँ जाउँ कहाँ जाउँ भइरहेछ।
ल है,
ढाँटेको हो र सोध वर पर, कहाँ जाउँ कहाँ जाउँ भइरहेछ। यो चाहिँ धेरै आउँदैन,
नाच्नु पनि हुन्छ क्या तपाईँ? नाच्नुहुन्छ आमा?
अलिअलि फाङ्लाङ फुङ्लाङ यसो खाँचो खाँचो टर्छ।
भनेपछि कहीँ कसैले नाच भन्नु भने नाच्न पनि सक्नुहुन्छ।
मलाई मेरो ज्यान हँसिलो खुसिलो यो मनमा विरहका कुरा गर्ने हो भने त कति कति होइन, तर त्यो छैन।
ल
म पुगे मान्छे त्यसलाई देख्नु भए चिन्नु पाए कस्तो हुन्थ्यो। यसलाई त मन चिन्ता भिर पनि छैन क्यारे, के हो कता छन् यिनका परिवार भन्छन् मलाई नचिन्ने मान्छेले।
ए त्यस्तो भन्नुहुन्छ है। अनि आज नि आमा हजुरको यो भिडियो खिचेर हामीले हाल्दैछौँ, खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
हजुर हजुर हजुर। यो म त कति खुसी छु, कति खुसी छु। टोलमा दिदी बहिनीका मङ्सिर महिना काम गर्ने धमाधम छ, त्यस्तै काम त मेरो पनि होला होइन र। अब यसै गरी हामी जमका भेट कहिले हुन्छ र, मौका मेसो अब चाहिँ हुनुपर्छ है।
अब हुनुपर्छ है।
अब चाहिँ
आज मैले यो भिडियो हाल्दैछु अनि दर्शकले के भन्नुहुन्छ, आमाको चाहिँ आमा लाइभ दोहोरी पनि मिठो गाउनुहुन्छ अरे, म त त्यति गाउन आउँदैन, नत्र आमासँग बसेर ड्याङ्का ड्याङ गाउने रहर थियो
हजुर आउँदैन आउँदैन, आएको पनि होइन आउँदैन पनि होला जस्तो लाग्छ है। त्यो ओठैले पत्ता दियो होइन।
है। त्यस्तो हो। ल आमा, विरहका गीत पनि सुनौँ न एउटा,
हजुर। विरहका गीत किन रुनु, रोएर त कामै रोइन्छ।
फेरि नरोइकन हाँसेर है। ल हेर्नु त आमाले यस्तो आमाले गाएको हेर्नु त कति धेरै आउनुभएको छ मेरो क्यामेरा यता। आमाले गाउँदाखेरि यति धेरै रमाएर सुन्नुभएको छ है, होइन? नाच्नुहुन्छ पऱ्यो भने एकचोटि उता उहाँहरूलाई देखाएरै आमाको गीतलाई ल जाओस् त।
अब नाच्न भन्ने कुरा पनि त्यो किनभने यसो गफ गर्दै जाँदा एउटा गफ गर्ने भन्दा दुईवटा होइन, अनि गीत भन्ने भन्दा नाच्ने, अनि
हजुर हजुर। त्यसमा एउटा पीडाको गीत हुन्छ नि, रुम रुम लाग्ने गीत हुन्छ नि आमा।
रुङ रुङ लाग्ने।
अँ
कति छ कति छ, अलिक खोज्न समय लाग्ला होइन।
अँ फेरि म चाहिँ रुन्न है।
के को म पनि रुन्न, रोएको त हो नि, कसैले के पो भनेन हो नि।
ए ल, ए हो, ए ल,
अब उता साउले पेल्छन् एकापट्टि, त्यो त रुँदा रुँदै मर्न आँट्यो, त्यो सितार उठाउनु सकिँदैन भनिरहेछन्। अर्कातिर अँध्यारो मुख लाएर हिँडेपछि त्यो अन्धकारलाई कसले बोलाउनु भन्छन्, उसै पर उहिँदो रहेछ।
है
अनि अब खाँदा नि खाँदा होस् भनेर भन्यो भने त्यो खानै छोडिसकेको छ, त्यसलाई त पेल्नुपर्छ भन्छन्, जसले पनि पेल्ने।
ल,
किनभने खाने हाँस्ने हिँड्ने व्यवहार सबैको छँदैछ, चिन्ता कसलाई छैन र, होइन र?
दुखी को छैन र, मनमा पिर कसको हुन्न र, होइन?
दुःखीको छैन र। यो मन चाहिँ ठुलो धान सुकाउने खलो जत्रो भइदियो भने त्यही छ कुरो कहानी होइन।
ल धान सुकाउने होइन, यहाँ कोदो सुकाउने थलो चाहिँ हुनु पर्यो, हो कि भन्नु त
यो किनभने यो माम्रो हो, यसमा जे सुकायो नि सुक्छ।
है। ल एउटा पीडा विरहको गीत जाओस् है।
अब भोक लागेको कुरो गरौँ है त।
ल हुन्छ। भोक लाग्यो क्या आमालाई हो कोदोतिर हेर्दा?
लागेको छैन।
ए ल,
घरमा छैन 6 महिना खानालाई मन त छैन रे, गाउँ छोडी जानलाई, घरमा छैन 6 महिना खानालाई, मन त छैन रे गाउँ छोडी जानलाई, मन त छैन रे गाउँ छोडी जानलाई।
ल है जानलाई।
लाग्नै छोड्यो खुसी र हर्ष, अझै दुःख रे आउँदैछ 10 वर्ष। लाग्नै छोडो खुसी र हर्ष, अझै दुःख रे आउँदैछ 10 वर्ष।
आमा अब नाच्नु पनि पर्यो।
हजुर, अब म नाच्दिनँ अहिले, होइन
म त कहाँ हामी नाच्ने, हामी त दर्शकलाई नचाउनु पर्छ क्या। हाम्रो गीत सुनेर यसरी नाच्दै हेर्ने पनि बनाउनु पर्यो।
अब पुर्या हो इन्द्रेणीमा जाउँला, अनिखेरि त्यहाँ नाच्नेले नाचौँला, गाउनेले गाउँला, हेर्नेले हेरौँला।
तपाईँलाई कहाँ कहाँ जाने मन छ अब? गीत रेकर्ड गराउने पनि मन छ?
मलाई बेपत्ता मन छ। अब भाका आउन्जेली खुलाउन्जेली कसैले पनि थाहा पाएनन् होइन।
बेपत्तै है?
अब त स्वर पनि बस्यो, उमेरले नि घिरिङ खेल्यो, धन सम्पत्ति कमाई भनेका मेरा जनता मात्रै छन्, अरू कोही पनि छैनन्।
है
नत्र भोग लाग्यो भन्छु त बाबु म।
होइन नि त, धन सम्पत्ति भनेको यस्तो माया गर्ने धेरै हुनु भने त्योभन्दा ठुलो केही पनि हुन्न है।
हो नि, मलाई विश्वभरि यो जम्मै नै मेरा सबै भाइ छोरा नाति जम्मैलाई नै भनेर टिपेको छु, कतै कतै सुने पनि होला है।
है एकचोटि त्यस्तो सबै छोराछोरी यो भिडियो हेर्नेहरूको लागि एउटा गीत गाइदिनु पर्यो आमा फेरि।
अनि अब हेर्नेको लागि सबैको लागि अब नमस्कारै नै गरौँला नि, के भइरहेछ र होइन।
ल है
आउनुभयो मिडिया पत्रकार मेरा लागि अब सबैलाई नमस्कार। आउनुभयो मिडिया पत्रकार मेरा लागि अब सबैलाई नमस्कार। मेरो लागि अब सबैलाई नमस्कार।
है, म आमाको नाम के भयो भन्नुभयो फेरि एकचोटि भन्नु त?
भुनकुमारी अर्याल।
भुनकुमारी अर्याल, 62 वर्ष। हाम्रो देश नेपाल गाउँ गाउँ ठाउँ ठाउँमा आफ्नै प्रतिभाशाली भएको ठाउँ। हाम्रो धेरै जिल्लामा धेरै आमा जस्ता प्रतिभाहरू त हराएरै बिलाएरै जानुभयो होला, तर आमालाई 62 वर्षको उमेरमा हामीले भेटेका छौँ। कस्तो लाग्यो त आमाले गाएको? हामी एउटा आलीमा बसेर गएको छौँ है आमा, कोदो छ पछाडि है, आमाले चाहिँ टोपी पनि खोल्नु भएछ है।
हो नि, कोदो छ, गर्मी नि भइरहेछ, कोदो नि छ, भोक पनि लागेको छ, डा भइरहेछ नि बाबु।
है आज अनि
हजुर, पिरलाई होइन, पिर मानेर त हुँदैन हुने रहेछ।
पिर लागेर है, पिर त लिनै हुन्न नि है। जिन्दगीमा त हाँस्ने, जसले हाँस्यो त्यसले बाँच्यो होइन त।
अब खानाको कुरो भन्छन्, भोक लागेको छ भन्छु म है।
हजुर।
म जुन ठाउँमा पुगेँ नि, जहाँ पुगेँ नि भोक लागेको छ भने खाना चाहिँ नखाने। 3 दिन 4 दिन नखाए पनि यत्तिकै हाँसेर गाएर नाचेर दिन पनि जान्छ, रात पनि जान्थ्यो।
ए
अब चाहिँ अलि सक्दैन होला।
अहिले त यो 62 वर्षमा पनि तपाईँमा यस्तो जोस जाँगर छ, गीतमा यति धेरै माया गर्नुहुँदो रहेछ है गीत सङ्गीतलाई।
होइन, म अघि नै भनिनँ मैले, यो संसार यो ठाउँमा रमाइलो छ अरे भनेपछि घरमा सासु भए के गर्छ, ससुरा भए के गर्छ, फुत्त जाने जाउँ है बुढा भनेपछि ल ल भन्ने। मेरो बुढा त्यस्तै हुनुहुन्थ्यो है। गाली भने कहिल्यै नगर्ने, रोकटोक भने हुँदैन भएको।
ए
अनि ओल्लारे पल्लारे भन्नुहुन्थ्यो, ए के किन यसरी छाडा लगाएको है भने, सहीसित आइपुगोस्, उसका जनता धेरै छन्, अब मैले त के गर्न सक्छु र, जनताका माझमा बन्नुपर्छ, उसले अघि बढ्नुपर्छ, ऊ जाओस्, उसलाई सन्चै भइरहोस्, बिसन्चो नहोस्, म त कति वर्ष बाँच्छु र भन्नुहुन्थ्यो।
आजभन्दा 30 40 50 वर्ष अगाडि नै मिडिया भएको भए त आमा पनि कमला घिमिरे जस्तै भाइरल हुनुहुन्थ्यो होला, सबैको मन जित्नुहुन्थ्यो होला है।
20 वर्ष होइन, अहिलेभन्दा 5 वर्ष अगाडि मात्रै फेला पारे यतिको भइदिए भए केही न केही हुन्थ्यो माझ।
5 वर्ष अगाडि तपाईँको अझ धेरै जोस जाँगर थियो है।
अब पोहोरभन्दा अहिले सकिँदैन, अहिलेभन्दा अब सकिँदैन।
कमला बहिनीले गाएको गीत सुन्नुभयो?
सुन्छु,
त्यो गाउन आउँछ कि आउँदैन तपाईँलाई? त्यो चिया छानेको कति मिठो छ हेर्नुहोस् त, गाउँ त लु आमा छोरा मिलेर।
अब आउँथ्यो होला, बिर्सी भाका भन्ने बित्तिकै आउँदैन नि त। लौ त,
चिया छानेको बोलीले हँसाउन कति जानेको, नानी तिमी ज्ञानी छेउ सानी छेउ, कति राम्रो गीत गाउन जानी छेउ, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
कति जानेको छौ नजानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। 2-3 दिनसँगै भन्न पाए त भनिदिन्छु म नि।
गाउनुहुन्छ है? राम्रो त राम्रो छ नि होइन?
राम्रो छ।
11 वर्षकी सानी नानी जस्तै अब 62 वर्षको आमा पनि मिडियामा छाउने पो हो कि?
मलाई मेरो छोराले बुहारीले जता गए पनि त्यति निन्दा नगर्ने। अनि गीत गाएपछि यसरी गाइदिए पो हुन्थ्यो र हाम्रो आमाले गीत गाउनुहुन्छ भन्थे। अहिले एक हप्ता जति भयो मेरो छोराले होइन, अब त्यस्तो सानो उमेरमा यत्रो सञ्चालन भएर थाहा भएको भए म नि त गाउँथेँ होला नि बाबु भने मैले।
है
अनि अब त्यतिखेर त कहाँ गाइयो कहाँ छोडियो, के खाइयो, कसरी बस्यो, त्यो कि धेरै दुखीलाई आउने रहेछ यस्तो कला, कि अलि सुखीलाई आउने रहेछ, बिचकालाई नआउने रहेछ।
हजुर।
अब हामीले बुझ्दाखेरि चाहिँ
ल अब आमाको सबैभन्दा मन परेको एउटा गीत सुनौँ अनि हामी बिदा हौँ, हुन्छ? त्यो दर्शकले पनि ल है ल है ल है भन्ने खालको है। यत्रो 62 वर्षमा अनि हामीले त कति धेरै भिडियोहरू ल्यायौँ होइन, आमा यस्तो मिठो गाउनु हुँदो रहेछ, स्वरै मिठो तपाईँको त, स्वर तपाईँको स्वरलाई मिठो भन्नेहरू हुनुहुन्छ कि हुनुहुन्न?
होइन। अब स्वर आउँछ, अति नै स्वर आउँछ उहाँलाई, उहाँको गीत सञ्चालन गरिदिने मान्छे पाइएन भनेर भन्नुहुन्छ।
कसैले कोही छोराहरू कोही नातिहरू चाहिँ ल आमाको गीत म रेकर्ड गराइदिन्छु भनेर हामीलाई भन्नुभयो भने तपाईँलाई लिन आउन पाइयो? हामी जानुहुन्छ हामीसँग?
पाइयो पाइयो, ए रोपाइँका दिन भयो नि जान्छु।
ए खाना खाँदै गर्दा पनि ल आमा गीत रेकर्ड हुने भयो भनेपछि कुद्नुहुन्छ?
खानु भन्ने कुरो भोलि खाउँला, त्यो जब त्यो यसो हात धोयो गइगयो नि, किन धुनु पर्ने हो र?
ए भनेपछि कोही अवसर कोही आमालाई लाइभ दोहोरी दोहोरी गाउन दिने, गीत रेकर्ड गराउन दिने हुनुहुन्छ भने तातो खबरको यो नम्बरमा कन्ट्याक्ट गर्नु होला कि बा आमा 62 वर्षको उमेरमा पो स्टुडियो जानुहुन्छ कि होइन त?
अब
भागी न्यौपाने र आमाको भेट स्टुडियोमै पो हुन्छ कि बा होइन?
लौ न बाबु त्यति म चाहिँ किनभने त्यति एक ठाउँमा जम्मा भएर यहाँ भयो, धेरै धेरै धन्यवाद है।
हजुर।
अब यहाँबाट नि अर्को कुनै ठाउँमा अलि धेरै मान्छे जम्मा बसेको ठाउँमा गएर आमा छोरा ठ्याक्क बसेर दोहोरी जस्तो आएको गाएर यसो फाराफुरुङ यहाँ दुई चारजना नचाउन पाए मलाई मरे पनि सास जान्थ्यो बाबु, मलाई यति धोको छ के गर्ने होला, मलाई अन्त्यमै चाहना छ।
तपाईँको अन्तिम चाहनै एउटा गीत गाएर रेकर्ड गराउने है। ल एउटा यस्तो मिठो तपाईँलाई सबैभन्दा मन परेको गीत क्यामेरामा हेरेर गाइदिने त। ल है लु, ल है लु, आमा अब गाउनु हुने भयो दिल खुस गरेर है त। ल पर नि,
गाउनु परिगयो नि। दुःख मलाई सुख मलाई भएन रति दुःख पर्यो भनेर रोकते कोठी गालैमा, झैँ झैँ बाजा बज्छ कि भनेको अहिले सालैमा।
ल है। अब झैँ झैँ बाजाको त
त्यो कुरो त सिद्धिगयो, सक्नेलाई भनिदिएँ नि मैले त होइन, छोरा बिहे गर्नु पर्दैन
मेरो चाहिँ क्या झैँ झैँ बाजा बज्छ कि यसै सालैमा होइन त। अब एउटा ल
यसपालि म छोराको बिहे गर्ने भन्छ छोरो के गर्ने के गर्ने कोठी गालैमा, झैँ झैँ बाजा बजाउँ कि झैँ लाग्छ आउने सालैमा।
ल है सालैमा,
छोराको बिहे गर्ने छोरो भन्छ के गर्ने के गर्ने कोठी गालैमा, झैँ झैँ बाजा बजाउँ कि झैँ लाग्छ आउने सालैमा।
ल है बुहारी खोज्नु पर्यो है त।
पऱ्यो नि त।
है एकदमै
अब म खोजिदिउँ भने मैले खोजिहालेँ हुँदैन। अब अहिले का हलो गरेपछि कहाँ भन्दा म यहाँ छु भन्दा आउन मिल्छ एकछिन भन्ने निस्के केटी नै बाबु।
आमाले खोजेको पनि नहोला त अनि है। खोइ अनि हामीसँग चाहिँ किन आएन त आमा त्यस्ता केटी?
होइन त्यो म यो ठाउँमा छु भनेर तिमीहरूले ठगानको कुरा नगरेर नत्र आउँथे।
है त्यस्तो हो।
हो नि,
जमाना पनि के भयो के भएन
होइन जमाना अचम्मको भएछ, खुसी लाग्दो जमाना छ।
हो।
पहिलाको जमानामा यसरी बाहिर निस्केर हाँस्न नहुने, बोल्न नहुने, ससुराको डर, सासूको डर, जेठाजुको डर। अहिलेका हाम्रा छोरी बुहारीलाई त्यो डरमा को हिँड्ने, नत्र यस्तो सबैजना खुला छोरी मात्रै त छैनन् नि, बुहारी नि बराबरी हिँडिरहेका छन्।
राम्रो त भयो नि है।
राम्रो भएको छ, दाल र भात पनि खाएकै छन् होइन र, ढिँडो खान छोडिहाले, दाल र भात खाइछ।
यो कोदो चाहिँ के गर्ने त आमा अब ढिँडो?
यो त यो तेल बनाउने कोदो,
ए तेल चाहिँ हो है।
तिन पानीको तेल बनाउने
तिन पानी हो भने त के निधार हल्लियो त आमा अनि
होइन, यो जति पानी बनाए नि बन्छ, जाँगर अनुसार हो होइन।
है
यो त हाम्रो पाहुना आउना यसो आउँदाखेरिलाई तिथि शरतलाई चाहिन्छ।
है।
अब के गरौँ त, बिदा हौँ कि केही भनौँ?
अब बिदा हुँ होइन, सबैलाई ठाउँ ठाउँमा जानुपर्छ। हाम्रो भेटघाट यसो कहिले कसो होइरहोस्, कति न बाँचिएला र बैंसको चानस खुसीको।
है गुनासो छ क्या आमालाई आज बुढेसकाल लागेर?
मलाई बेपत्ता गुनासो छ, हाँस्न बोल्न गुनासो छ, अर्थ त के नै छ र होइन। अब धन कमाउन अब छोरी मान्छेले कहाँ गएर कमाउनु, कमाउनुले त कमाइरहेछन्। अब छोरीले कमाउनु हुँदैन भनेर हो यहाँ त्यहाँ जान दिँदैन थिए, अहिले कहाँ कहाँ पुग्न थाले छोरी बुहारी।
अहिले त अमेरिका जाने कता जाने होइन,
दुनियाँ दिमाना जान्छन्, सञ्चालन ल्याउँछन् भने अब हामीहरूले हाम्रो पालामा त्यस्तो थिएन। अब सासूको डर, ससुरा डर, जेठाजु हुनुहुन्छ त्यहाँ कपाल ढाक्नुपर्छ अरे भन्थे। अब अहिले कसले ढाक्नु, दाइ भन्छन् सँगै बस्छन्, कति राम्रो होइन
पर भने हात मिलाइन्छन् होइन। है राम्रो भयो जे भयो भने, एकता मानवता भयो होइन।
भने यो जमाना राम्रो भयो।
माया प्रेम चाहिँ गीत पहिलेको मिठो कि अहिलेको मिठो?
अहिले मिठो
माया प्रेम पहिलेको मिठो होइन?
होइन त्यो त। अब अहिले अब फोनमा कुरा गर्छन् हाक्का हाक्की होइन, घर हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, दुई चार दिन फोनमा कुरा गर्छन् छोडिदिन्छन् होइन।
हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन होइन
त्यो विचार गरेपछि
है।
पहिला त बाबुआमाले दिएको, अब त्यो मैले दिएको घरमा तैँले बस्नै पर्छ छोरी, बस जाऊ भन्थे, बरु दुई माना चामल दुई यति गुन्द्रुक दिएर पठाउँथे होइन। अहिलेलाई त्यो गुन्द्रुक बोक्नेवाला छोरी छैनन् होइन, पाउडर बोक्ने, फोन बोक्ने ठुलो कुरो।
छैनन् अहिले त बरु पाउडर बोक्ने। अलि हामी काले भएर पनि कसैले नहेरेको हो कि आमा?
त्यो नहेरेको होइन, हेर्न त जगतले हेरेका छन् नदेखिएर,
ए नदेखिएको थियो।
नदेखिएर त्यो देख्छन् भनेर यस्तो दारीजुङ्गा पालेको छ नि, त्यही भएर पो त हो।
ए यो दारीजुङ्गा काट्दा पो होला कि बा होइन
अहिले त खासै भन्नुपर्दा देख्न चाहिँ देखायो होला नि, अब बुढो भन्छन् कि भनेर कि मलाई चाहिँ छोरा बिहे गर्नु बेर भएको हो।
है। ल आमाको त अब आमाको भिडियोलाई त आज हामीले तातो खबरमा ल्याएको छौँ। मिठो गाउनुहुन्छ, मजाको कुरा गर्नुहुन्छ। जसले हाँस्न जानु त्यसले बाँच्न जानु भनेछ नि।
जिन्दगी काम गरौँ भने एकतिर बर्गत छैन, अर्कोतिर जाँगर भने पटक्कै लाग्दैन, जति गरे नि हुँदैन है। एउटा हाल्यो भने त वस्तु खाइसकिहाल्छ, अलि पछि छैन, त्यहाँ हिलो छ, लौ त भनेर वस्तु पाल्नै छोडिदिएँ मैले। होस् कति आनन्द होइन। अब 7 दिनमा अब
जिन्दगीलाई 62 वर्ष बिताउनु भयो नि, कतिको सन्तुष्टि हुनुहुन्छ
म त अहिले आनन्द छु, पिर व्यथा वेदना त धेरै नै भयो होला होइन। अब ती चिन्ताहरू लुकाएर चाहिँ हाँसेर हिँडिया छ।
है?
अब मेरा बिहेमा मेरा बुवा खस्या, बुवालाई डढाउने सोलामा राखेर आगो लाउने र मेरो सिन्दुर पर्या एकै दिन हो।
ए बिहेकै दिन? एकै दिन है?
अनि यतै घरपट्टि नै ल्याएर बिहे गरेका।
ए माइत चाहिँ कहाँ थियो तपाईँको?
अनि यो केटी मेरो माइती यता बाहुनीपाटी माथि जिल्लै यता मेलम्चीभन्दा वल्लो डाँडोमा ढकालथौँ भन्ने ठाउँमा, अहिले काठमाडौँमा छन्।
ए सिन्धुपाल्चोक जिल्लै है? ए ए
अनि भाइ यस्तै हट्टकट्ट थियो मेरो, साह्रै मिलन बाबुहरू जस्तै थियो। भाइ छ भन्थे, भाइ पनि बित्यो, एउटा दिदी एउटा भाइ हो हामी। त्यो भाइ बित्या नि कति वर्ष भइसक्यो।
ए भइसक्यो है।
ए अब हाँस्ने दिन गए दिदी भन्ने भन्छन्, अब आफै गए पो हाँस्न खाँचो हुनु होइन र।
आफू रहन्जेल चाहिँ हाँस्नु पर्यो होइन त?
परो हाँस्न नि परो, जबको खान नि परो, खान भन्ने कुरा अलिकति खाँदै गरौँला।
ल अब यसो गरौँ, आमासँगको मिठा कुराकानी त हामी ल्याउँछौँ। रमाइलो आमा है, 62 वर्षमा तपाईँ जस्तै 62 पुग्नु भएको छैन कि 15-16 भनिदिने हो आमा?
बैसठी होइन,
ए होइन,
15-16 कहाँ भन्नु, 12 सालको हिसाब गरौँ त। अब पलेटी मारेर भोग लागेको छैन,
12 सालको हिसाब पक्नु है। कहाँ 64 65 वर्ष पुग्नुभयो आमा, पुग्नुभयो है?
पुग्यो होला नि, के थाहा।
वृद्ध भत्तै आउने बेला भएछ नि अब त।
वृद्ध त अब कसले दिनु, उमेर पुगेको छैन भन्छन्, अब वृद्ध भनेर हिँड्दैछु यतै त हो नि।
ल आमाको प्रतिभालाई हामीलाई ल्याएको छौँ है। मजाको आमा हुनुहुँदो रहेछ, मिठो गीत गाउनु हुँदो रहेछ। तपाईँलाई कस्तो लाग्यो आजको भिडियो हेरिदिनु होला। Thank you so much आमा है, छोरासँग मिठो कुरा गर्नुभयो।
मिठो कुरा गरियो
घाम तापियो, तातो तातो खबर, चिसो बेलामा तातो तातो खबरमा तातो तातो कुरा।
हो नि। यस्तो पार लाग्ने दिन त कहिले आउला र है।
रमाइलो त आज रमाइलो भयो नि।
आज रमाइलो भयो, हिजैदेखि भेटिन्छ अरे भनेर म आज कति खुसी भएर, आज त राति पनि कहिले उज्यालो भएन, गफ गरौँ भन्ने मान्छे छैनन् होइन।
अँ अँ
अनि अब राति रेडियो खोल्दाखेरि टोलमा डिस्टर्ब होला, राति त अब रेडियो बज्दा नि बज्दैन होला होइन।
अँ हजुर अँ
अनि मलाई चाहिँ यो सञ्चालन दिनै ठुलो ठुलो धोको छ, के गर्ने होला।
अब अहिलेभन्दा आगोभन्दा सक्दिनँ, उमेरले घिरिङ खेली हो, मलाई कति गीत भनेर अब त्यो आशा हराउँदै जान्छ नि।
कपाल फुल्दै जान्छन्, दाँत झर्दै जान्छन्, आशा हराउँदै जान्छन् होइन, बुढेसकालले निराशा छाउँदै जान्छन् होइन
अब त बुढीबासी कहाँ जानु र भन्छ, अब कहाँ कहाँ गइन्छ गइन्छ नि।
है। ल है ल, यसो अब के गरौँ त, अब केही भन्नु छ कि गाउनु छ एउटा?
अब मलाई अब गाउन भन्ने कुरा अब फेरि फेरि भेटेर गाउँला। अब मलाई भन्नु छ
अब घरतिर जाउँला हो, भन्नु छ? ल भन्नु त लु।
अब यस्तै यस्तै कार्यक्रममा यताउता यसरी भेट हुँदैन थियो होला। हामी मेरो घरमा यस्तो मिडिया आइरहनुहुन्छ, पिँडालुवारीको त्यो लाम्राङ लुङरुङ पनि देखा होला, त्यो मेरै हो है।
है है
यताउता यसो त्यसो गर्दा गर्दै बाबु कृष्ण छोरोसित हाम्रो भेटघाट भयो है।
हजुर।
अनिखेरि त कसैले नि साथ यताउति केही दिएको थिएन, मलाई कृष्ण छोरो भेटेपछि मलाई साथ दिने अलि हुनुभयो तामाङ।
कृष्ण तामाङ है।
अब मेरो त छोरो हो है।
हजुर
अनि अब मलाई भारी भारी उहाँबाट मैले उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, किनभने यसरी उहाँले खबर नगर्नु भएको भए मैले कहाँ थाहा पाउँथेँ र यहाँ आउन पाएँ।
हजुर हजुर
अस्ति नै आएँ, हामी देउरालीमा नि हामीले गठन गऱ्यौँ, पहिला दिन यो बच्चाको गठन गरे हामीले देउरालीमा हो।
हजुर हजुर
अनि अब यसै गरेर हामी मिलन भनेर, मेरो त को छ र, कोही पनि छैन, एक्लो भन्छ मान्छे। यसरी मिलन गरेर टिप्दै हिँड्यो भने जनता छैनन् त।
छन् नि,
पल्लारा मान्छे हाम्रो त्यही छिमेकी हो, त्यो त कहाँको पो हो, परको हो भन्छन्। हाम्रो नेपाल जतिका जनता जम्मै हाम्रा होइनन् र देश बाहिरका मान्छे आयो भने हाम्रा पाहुना
हो नि, देशभरिका आफ्नै।
आफ्नै, जहाँ गए नि हामीलाई चारै ढोका खुला छ। अब म देशभरि टिपेर गीत भन्छु, मलाई यो वल्लो घर पल्लो घर छिमेकी यताउता यो गीत भन्छ, यो धेरै नै कुन दिन हिँड्ने हो भन्थे जमानामा है भन्थे।
ए पहिला जाली नै भन्थे, तर जानु भएन नि,
अब जान्छु भनेर डाइरेक्ट भन्ने न, लाने मान्छे भए पो जानु
लगेनन् है। हो
होइन, अब त्यो सञ्चालनमा गइएन।
ए हजुर।
अहिले लग्यो भने के गर्नुहुन्छ अहिले लग्यो भने के गर्नुहुन्छ?
अहिले ल
अहिले यस्तो पासो भिर्न को आउनु?
ल है ल, अब त जान्न नि होइन, छोरा नाति छन्,
ए अब त छोरा नाति त्यहाँ माथि यस्ता यस्ता जनता मेरो यो ठाउँमा आउँदा यति, अर्को ठाउँमा आउँदा झन् धेरै हुन्छन्, अर्को ठाउँमा जाँदा कति हुन्छन्। धनै मान्छे ठुलो भन्छन्, हाम्रो जनता ठुला, धनले केही गर्दैन, मनै ठुला।
मनै ठुला
अब चक्की खाने पैसा छैन भन्छ त अब 5 रुपियाँ एउटा क्याप्सुल किनेर खाएपछि अनिवार्य आनन्द हुन्छ होइन।
हो
अनिवार्य पछाडि दुख्न थाल्यो भने फेरि खायो भइगयो, जाने भए गइहालिन्छ, के गरौँ भने। यो उमेर भयो हस्पिटलमा गएर 1 घन्टा भर्ना भएको छैन।
है, हुनु पनि नपरोस्।
हुन पनि नपरोस्, भएकालाई धन दिन नसके नि यसो बोलीले सेवा दिन पाइयोस्, सबैतिर देख्न पाइयोस्। अरूभन्दा पनि गाडी चढेर नै जानुहुन्थ्यो बाबु, आँखा चाहिँ देख्न पाइयो, त्यति नै
ल आमासँगको मिठो कुराकानी यस्तै भयो। अर्को अर्को भिडियो पनि लिन हामी सिन्धुपाल्चोक जिल्ला आउँछौँ है, खाना खाने गरी आउँछौँ है
हुन्छ। के छ अरे कोदो चोर त आइपुग्यो भइगयो नि।
यो चुट्ने बेलामा है। र दर्शकलाई पनि त्यही भन्न चाहन्छु, तातो खबर हेर्नुहुने दर्शकहरू जो 65 वर्ष 65 वर्ष 65 भनेर सुरु गरेँ, तर उमेर 65 रहेछ, फेरि एकछिन बस्यो भने 70 75 पनि हुनसक्छ। त्यही कारण भिडियोबाट म बिदा हुन्छु।
यो अर्कोपल्ट म नाग्दै देखाउँला, झार्नु पर्दैन।
ए होइन ल है है ल, एकदम thank you so much, bye bye आमा, ल बाई बाई है।
बाई बाई बाबु, दुखम सुखमको गफ गरियो। अब मैले त यस्तो यताउति देखेर झालक झुलुक देखाएको थिएँ, अहिलेतिर देखेर एकछिन सँगै बसेर आमा छोरा दुईवटा कुरा गर्न पाए कस्तो हुन्थ्यो, उसै मर्छु कि जस्तो लागेको थियो मलाई।
हजुर हजुर,
अब म मरे नि साह जान्छ, धेरै धेरै ठाउँमा पुर्याउनु है।
होइन त्यस्तो आमाको त धेरै गर्नु छ अझै है त है। ल हुन्छ, ल बाई बाई।
ल सबैलाई धन्यवाद है, बाबुलाई धन्यवाद, वरपर सबै पत्रकारलाई धन्यवाद, ठुलो धन्यवाद मेरो कृष्ण छोरालाई दिन्छु म, किनभने ऊ छ मेरो साथमा अहिले है।
हजुर
नत्र अब कहाँको आयो कहाँको गयो को आयो भन्ने थाहा हुँदैन। मेरो घरमा मिडियो गएर कति बसेर कति लिँदाखेरि अब त्यो बेरभरि चाहिँ भन्छन् ढोकै मात्रै बोकेर कुद्छन्, म एक्लै नै बस्ने यताउति थियो। अब जनताले अर्थभन्दा पनि अब मर्न त अब घरमा मरे नि जानु नै हो, बाटा मरे नि जानु नै हो होइन, खानुभन्दा पनि जाना कुरो छ अब होइन र।
हजुर हो
अनि अब हाँस बसन्जेलीको बाँचन्जेली हाँसी खुसी यसले नछोडोस्। सबैलाई धन्यवाद। अब किनभने म त्यही नै भन्छु, वर पर सबैले ए कति बुढी कराएको भन्ने कसैलाई नहोस्, ठाउँ ठाउँ विश्वभरि पुगोस्।
त्यही भन्नुहुन्छ होइन? अँ
म सबैलाई माया मात्रै गर्छु, दया गर्न देखाउँ भन्ने धन छैन।
अँ
यति बेर बस्यो एउटा चिया खाउँ भन्नु घरमा गयो बिस्तारै सक्थ्यो होला, यहाँ बिच बाटोमा परियो।
अँ
अब हामीले के सब्रिया हेर्ने होइन, बिचल्ली हेर्नु त छ नि, होइन र?
होइन त?
ल।
हो नि आमा। ल आमा बिदा हौँ है त, ल जाउँ। ल अब आमा।